लामिन यामाल विश्व फुटबलमा अहिले सबैभन्दा धेरै चर्चामा रहेका युवा स्टार मध्ये एक हुन्। उनलाई नचिन्ने फुटबल प्रेमी सायदै भेटिन्छन्। यामालले मात्र 18 वर्षको उमेरमा विश्व फुटबलमा आफ्नो छुट्टै पहिचान बनाइसकेका छन्। अहिले उनी फुटबल प्रेमीहरूको मन जित्दै मैदानमा राज गरिरहेका छन्। विश्व फुटबलका महान खेलाडी मध्ये एक बन्ने प्रबल सम्भावना बोकेका खेलाडी हुन् यामाल। यसैबीच आजको यस भिडियोमा मात्र 18 वर्षको उमेरमै विश्व फुटबललाई आफ्नो कब्जामा लिइरहेका लामिन यामालको फुटबल यात्रा र उनले बनाएका ऐतिहासिक कीर्तिमानबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
लामिनको जन्म सन् 2007 जुलाई 13मा स्पेनको एस्प्लुगस द लोब्रेगाटमा भएको थियो। उनी सानै उमेरदेखि नै फुटबलप्रति धेरै रुचि राख्थे। यामालका बुबा मोरक्को र आमा इक्वेटोरियल गिनेकी हुन्। उनीहरू दुवै कामका लागि स्पेन गएका थिए। त्यसैले लामिनको जन्म स्पेनमै भएको हो। बहुसांस्कृतिक पृष्ठभूमिलाई आफ्नो पहिचानमा समेट्दै यामाल स्पेनिस फुटबलमा नयाँ आयाम थपिरहेका छन्। फुटबल माहौलमा हुर्केका उनले 5 वर्षको उमेरमा स्थायी क्लब सिएफ ला टोरेटाबाट फुटबल खेल्न सुरु गरेका थिए। त्यसपछि उनी मात्र 7 वर्षको उमेरमा बार्सिलोनाको प्रख्यात युवा एकाडेमी ला मासियामा भर्ना भएका थिए। उक्त एकाडेमीमा यामालले आफ्नो प्रदर्शनबाट सबैलाई प्रभावित पारेका थिए। यामाल आफूभन्दा माथिका खेलाडीहरूसँग पनि जुधेर खेल्ने गर्थे। यसरी यामालले बाल्यकालमै प्रतिभा देखाएर चाँडै प्रशिक्षकहरूको नजरमा परे। सन् 2023मा उनले मात्र 15 वर्षको उमेरमा बार्सिलोनाको सिनियर टिमबाट डेब्यू गर्दै इतिहास रचे। यामाल बार्सिलोनाका लागि खेल्ने सबैभन्दा कान्छो खेलाडी हुन्। उनी छोटो समयमै टोलीमा पहिलो रोजाइको रूपमा स्थापित भएर अगाडि बढेका छन्। त्यस्तै लामिन विश्वकै प्रतिष्ठित फुटबल लिग लालिगामा पनि गोल गर्ने सबैभन्दा कान्छो खेलाडी हुन्। 15 वर्षको उमेरमा लालिगामा डेब्यू गरेका उनले 16 वर्ष 87 दिनको उमेरमा ग्रानाडा विरुद्ध पहिलो गोल गरेका थिए। लालिगाको इतिहासमा सबैभन्दा सानो उमेरमा एसिस्ट पास गर्ने खेलाडीको कीर्तिमान पनि यामालको नाममा छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यामालको उडान उत्तिकै प्रभावशाली छ। उनले सन् 2023मा 16 वर्षको उमेरमै स्पेनको सिनियर टोलीमा डेब्यू गरेका थिए। यो सँगै लामिन स्पेनका लागि अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने र गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका थिए। उनले 16 वर्ष 57 दिनको उमेरमा जर्जिया विरुद्ध पहिलो अन्तर्राष्ट्रिय गोल गरेका थिए। विशेष गरी सन् 2024मा आयोजित युरोपेली च्याम्पियनसिपमा देखाएको प्रदर्शनले लामिनलाई विश्व फुटबलकै केन्द्रमा ल्याएको थियो। स्पेनलाई उपाधि दिलाउन उनले महत्वपूर्ण भूमिका खेलेका थिए। साथै लामिन युरोपेली च्याम्पियनसिपमा सबैभन्दा सानो उमेरमा खेल खेल्ने र गोल गर्ने खेलाडी समेत बनेका थिए। 16 वर्ष 338 दिनको उमेरमा युरोकप खेलेका उनले 16 वर्ष 362 दिनको उमेरमा फ्रान्स विरुद्ध सेमी फाइनलमा गोल गरेका थिए। त्यस्तै लामिन चर्चित फुटबल लिग च्याम्पियन्स लिगमा सहभागिता जनाउने पनि सबैभन्दा कम उमेरका खेलाडी मध्ये एक हुन्। ड्रिब्लिङ क्षमता र खेल बुझ्ने क्षमता उमेरभन्दा पनि धेरै परिपक्व देखिन्छ। उनले विपक्षी डिफेन्सलाई भत्काउने शैली, सटिक पास र निर्णायक गोल मार्फत टोलीमा ठूलो प्रभाव पारेका छन्। लियोनल मेसीलाई आदर्श मान्ने यामालको खेल शैलीलाई धेरैले उनीसँग नै तुलना गर्ने गरेका छन्। मेसीको पूर्व टोली बार्सिलोना र लामिन उनका फ्यान भएकाले पनि समर्थकहरू लियोनलसँग तुलना गरिरहेका हुन्छन्। साथै बार्सिलोनामा हुँदा मेसीले लगाउने 10 नम्बरको जर्सी अहिले यामालले प्रयोग गर्दै आएका छन्। तर यामाल आफ्नो छुट्टै पहिचान निर्माण गर्ने दिशामा अघि बढिरहेका छन्। सृजनात्मक र आत्मविश्वासका कारण लामिन अहिले नै विश्वका उत्कृष्ट युवा खेलाडी मध्ये एक गनिन्छन्। साथै उनले सन् 2024 र 2025 गरी दुई पटक फिफाद्वारा दिइने युवा उत्कृष्ट खेलाडीको अवार्ड पनि जितेका छन्। त्यस्तै लामिनले 17 वर्षको उमेरमा बालन डिअरका लागि मनोनित हुने विश्वकै सबैभन्दा कान्छो खेलाडी बन्दै इतिहास रचेका थिए र उनले सन् 2025मा दोस्रो स्थान हासिल गरेका थिए। हालसम्मको उनको यात्राले स्पष्ट संकेत गर्छ, उनी अहिले नै स्टार खेलाडी बनिसकेका छन्। यही गति कायम रहे उनी भविष्यमा विश्व फुटबलका सबैभन्दा महान खेलाडी बन्ने प्रबल सम्भावना बोकेका खेलाडी हुन्।
Hub International Education, study abroad expert since 2006.